चकचके केटाले हैरान बनायो नि हजुर। घरको हालत हेर्नुहोस् हजुर। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। उठ न। के भयो? यत्रो काम बिगारेर लाडे पल्टिन लाग्यो त यो त। एउटा सामान यहाँ छैन है। अझ यहाँ के छान्दैछ? यस्तै हो साथीहरू, दिनको सुरुवात नि यस्तै हो, दिनको के अरे समाप्ति पनि यसरी नै हुन्छ है हरेक दिनको। केही कुरा रहन्न यहाँ, केही रहन्न। कुनै यो मुनि भित्र पस्यो, ऊ पर ऊ, अझै जारी छ काम। ल यस्तै छ साथीहरू है, हेर्दै गर्नुहोला हाम्रो भिडियो। ओ हेलो मिस्टर रिहान, को हो रिहान भनेको? खेल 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 त, मैले बोलाएको होइन, खेल त।
खसीको जत्रो छ साउका।
कोही चाहिँ यहाँ अँ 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 गर्दै बसेछ। आज ढेँडो खाने जस्तो छ। के छ विचार? ल आऊ त नि, आऊ। फेरि ढेँडो त तिमीले बनाउनु पर्छ नि। तरकारी चाहिँ म बनाउँछु, ढिँडो चाहिँ माइला बाले बनाउनुहुन्छ। आज चाहिँ हामी के अरे मासु ढिँडो खान्छ। यो केटाले चाहिँ त्यहाँ चलाउनु पऱ्यो अरे यसलाई चाहिँ, जसले चाहिँ केही नै गर्न सक्दैन, केही नै गर्न जान्दैन, उसलाई चाहिँ जे कुरामा नि जान्ने पल्टिनुपर्छ। जान्ने पल्टिने केटा यही हो, यही हो, यही हो, यही हो, यही हो, यही हो, यही हो। ओहो। गरिदेऊ। हाप्पा, स्याबास। बाई बाई कसरी गर्छ रे बाबु? Bye bye. म चाहिँ अब खानाहरू बनाउनु लागेको साथीहरू। यो चाहिँ मैले जिरालाई भुटेको है पिन्नलाई। यहाँ चाहिँ मैले चटनीको लागि टमाटर र खुर्सानी बोइल गरेको छु। यो बनाउने हो आज चाहिँ। यो चाहिँ अचारमा हाल्ने, यसलाई के भन्छ, सिलाम, सिलाम भन्छ कि आलस के भन्छ साथीहरू, दुइटामा म कन्फ्युज भएँ। मिठो हुन्छ नि यो टमाटरमा हाल्यो भने। हामी चाहिँ आज ढिँडो खाने भनेको। माइला बाले चाहिँ ढिँडो के अरे पिठो छान्दै हुनुहुन्छ। पिठो चाहिँ यसरी छान्नुपर्छ। क्यामेरा नहुँदा त मुखबाट के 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 निस्किन्छ कि यो मान्छेको। क्यामेरा अगाडि भयो भने मात्र मूर्ति, स्ट्याचु, एक शब्द बोल्दैन। के को पिठो हो यो थाहा छ?
खै मकै जौ के के भन्दै थियो मैले।
यो चाहिँ मकै जौ के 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 हो अरे,
सब मिक्स।
यिनीहरू त सबको किरा पऱ्यो होला है।
यो यस्तो भइसकेको छ पुरानो भइसकेको छ।
यो नि अस्ति भर्खरकै हो, चिसोले हुने रहेछ कि है। यिनीहरू सबै छाटेर अब फालिदिने होला कि कुखुराले खान्छ र। के हो त तरकारी हो?
तरकारी चाहिँ बबाल भएछ है ल।
बबाल भएको छ त भन्नु परिहाल्यो नि होइन। मख पारे पो सधैँ सधैँ पकाएर खुवाउँछु त मैले। मैले तर मैले जति ढिँडो मिठो खुवायो भने नि उसले कहिले नि पकाएर खुवाउँदैन। आज नि बल्ल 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 करले। मलाई चाहिँ ढिँडो ओराल्न आउँदैन साथीहरू। कतिले चाहिँ छ्या भन्नु होला है, तर साँच्चै भनेको मलाई ढिँडो ओराल्न आउँदैन। मैले ढिँडो खाँदा नि खान्न थिएँ पहिला पहिला, यहीँ आएर खान सुरु गरेको।
ढिँडो लाउन के गाह्रो? मेन चाहिँ यो सामान जानिदिनुपर्छ। देबिलोलाई चाहिँ यस्तो गरेर यस्तो समात्नुपर्छ भने, यस्तो समात्यो भने यहाँतिर खुल्काइन्छ बल गर्दा, बल पनि पर्दैन। यस्तो समात्यो भने बल पर्छ।
मैले नि अस्ति नै यसरी समातेरै बल गरेको हो, झन् बुढी औँला भाँचेको थियो ओराल्ने त उयो बलै लाउन सकिनँ मैले। त्यही भएर मैले त्यहाँबाट पकाएर दिएँ भने खान्छु ढिँडो के, नभए खान्न भनेको। एउटा न एउटा काम त उसलाई राखिदिनु पऱ्यो नि। कस्तो कालो आएको तिमी, फेरि म कस्तो टल्केको यो ब्राइटनेस गर्दा त। नर्मलमा राख्दा तिमी नदेख्ने, अलिकति ब्राइटनेस बढाए म टल्केको हेर न। तिमी ठिक्कको म टल्किन्छु। एउटा न एउटा काम चाहिँ उसलाई राखिदिनु पऱ्यो नि त होइन साथीहरू। त्यही भएर मैले नसिकेको, सिक्न पनि सिकेको, नजानेको, नसकेको, जिरो भएको। ढिँडो चाहिँ अब पाक्न सुरु हुँदैछ। मैले चाहिँ यहाँ फ्ल्यास लाइट बालेछु, ठिकै आएर किचनको बत्ती बिग्रेर लिन जानुपर्ने छ। ल हेर्नुहोस्, बुढी औँलाले ताकत लगाएको। यस्तो गर्छ गर्नु, तितो तितो जा मिठो मिठो आइज, तितो तितो जा मिठो मिठो आइज।
टिका लाउनु पर्छ नि त्यो।
लगाइदिउँ त यताको त। तितो तितो आइज मिठो मिठो जा। ए त्यो त तितो तितो आइज मिठो मिठो जा रे, मिठो मिठो आइज तितो तितो जा भनेर त उल्टो भनेको ल त
ल
भनेपछि तितो हुने भयो। मैले भन्दा भन्दै उल्टो भनेको कि।
यो सब अन्धविश्वास हो। ल कुन खान्छौ? This one for you. This one for you. One like this.
ल, फर्स्ट बाइट।
डल्ले खुर्सानी चाहिँ यत्रो फोर्नुपर्छ क्या झोलमा।
त्यो अचार नि छ नि, कस्तो बिर्सेको। मेरो अचारलाई।
तातो हो क्या?
तातो हो।
के के छ? स्मेल आएको।
के भयो?
खुर्सानीको।
अचार नै पिरो थियो होला। पिरोले मरिन्छ कि क्या हो।
साह्रै मिठो भयो यो।
साह्रै मिठो भएको।
कि भाँडा नधुने विचार आयो?
धेरैपछि बुढाले बनाएको ढिँडो खाएको, साह्रै मिठो भएको।
होइन होला, भाँडा नधुने विचार आएको छ आज।
थालै छोड्न मन लागेन। बन्द गर। अनि साथीहरू, अहिले चाहिँ म यहाँ पिठो छान्न लागेको। यो चाहिँ के अरे, अलिअलि डल्लो परेको रहेछ। अब भात चाहिँ बिहान बेलुका बिहान बेलुका रेगुलर भात खाइन्छ है, अनि ढिँडो चाहिँ कहिले काहीँ मात्र खाइन्छ नि त। त्यही भएर यो पिठो चाहिँ राख्दा राख्दा अलिअलि डल्लो पर्न लागेको रहेछ। त्यही भएर चाहिँ यसलाई मजाले जालीमा चाहिँ छानेर चाहिँ राख्नु लागेको। तर किराहरू चाहिँ त्यस्तो केही पनि छैन है, खान मिल्छ। आज बिहान पनि हामीले यही पिठो छानेर पकाएर चाहिँ खाएको, मिठो मिठो ढिँडो भएको थियो है। एक्कासी कालो मैलो अँधेरो भयो साथीहरू। मैले चाहिँ यहाँ बाबुलाई अन्डा बोइल गरिदिएको। माइला चाहिँ बत्ती लिन जानुभएको छ है। किचनको बत्ती बिग्रेर के झन् अँधेरो दिन भएको, झन् यहाँ म चाहिँ फ्ल्यास लाइट बालेर भिडियो बनाएको छु। बल्ल अहिले चाहिँ 4 बज्यो कि, 4 बजे यस्तो अँधेरो भएको छ हेर्नु त। यहाँ चाहिँ बाबुको लागि पाक्दैछ। बाबु चाहिँ यहाँ चाहिँ यो चाहिँ भर्खर उठेछ, उठ्ने बित्तिकै आ भन्छ। यहाँ बत्ती छैन नि बाबु, बाबा बत्ती लिन जानुभएको छ है। ल यस्तो दिन भयो कि एक्कासी यस्तो पानी पर्ला जस्तो। मैले यहाँ झ्यालबाट देखाएको क्या। बाबुले चाहिँ यहाँनिर अन्डा खाँदैछ। अलि सानो सानो खाऊ है। आम। बाबुले चाहिँ त्यहाँ अन्डा खाँदैछ, अनि म चाहिँ यहाँनिर दुध तताउँदैछु है, दुध र बिस्कुट खानलाई। यस्तो अँध्यारो दिन भयो साथीहरू, यस्तो घाम लागेको थियो आज। हेर्नु त कालो बादल, डेन्जर ठुलो पानी पर्छ होला। ल यहाँ बत्ती चाहिँ ल्याउनु भएछ माइलाले। किचनको र यतापट्टि एउटा कोठाको चाहिँ बत्ती के अरे निभेछ भन्न आएछ, ऊ भएको छ कि बिग्रेछ, त्यही भएर। के हो बाबु, यो बत्ती हो, भेट्छौ?
म चाहिँ तल गएँ। यहाँ चढेर नभेटे त के हो र?
ल माइला बाले त्यहाँ बत्ती चेन्ज गर्दै हुनुहुन्छ।
बाल त।
भयो। अब नि खेलाउन नि कहाँ कहाँ पुर्याउने पुर्याउने नि हजुर, समेट्दै राख्यो, फालेको फाले गर्छ केटाकेटीको जात है। अहिले चाहिँ 6 बजिसक्यो साथीहरू, 6:15 भइसक्यो। अहिले चाहिँ 6:15 भइसक्यो है। बेलुकाको, बेलुका होइन साँझको टाइम हो भनौँ न। अनि अब म चाहिँ बेलुकाको लागि खाना बनाउन जाँदैछु, किनभने माइला जानुभयो फुटसल, माइला जानुभयो फुटसल, अनि बाबुलाई चाहिँ दाइले लिएर जानुभएको छ। त्यही मौकामा चाहिँ म खानपान पनि रहेछ, खानपिन रेडी गरिहाल्छु भनेर म चाहिँ आज यो भिन्डी र आलु बनाउँछु है, किनभने बिहानको तरकारी पनि छ थोरै, त्यही भएर भिन्डी र आलु बनाउँछु। बाहिर चाहिँ अलिअलि सिमसिम सिमसिम पानी परेछ। पानी पर्न लागेको भयो नि कति गर्मी छ कि भित्र, कि मलाई मात्र गर्मी भएको। म चाहिँ यहाँ ग्लुकोज पानी खान जाँदैछु। बाहिर चाहिँ अँध्यारो भयो साथीहरू, मेरो चाहिँ खानाहरू पनि पाक्यो। यस्तो छ, रातभर आज पानी पर्छ होला सायद। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु है। अनि आशा छ हजुरहरूलाई चाहिँ हाम्रो आजको जस्तो पाए त्यस्तै भए पनि भिडियो चाहिँ मन पर्यो होला। अनि हेरेर पुरा पुरा हेरेर चाहिँ हामीलाई साथ सपोर्ट र माया चाहिँ गर्नुभयो होला। अनि भोलि हाम्रो फेरि भेट हुने नै छ, त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। Bye.